सम्पूर्णमा साहित्यिक नमन। म भद्र घर्ती कान्छा, माडी गाउँपालिका 4, रिजाबाङ, रोल्पा, हाल साउदी अरबबाट। यहाँहरू समक्ष म मेरा केही मुक्तक वाचन गर्न गइरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। म मेरो मुक्तक यसरी वाचन गर्छु। मेरो पहिलो मुक्तक। कहिले जमिन कहिले नदी नाला बेचेर, चुरेको गिट्टी बालुवा सालाखाला बेचेर। कहिले जमिन कहिले नदी नाला बेचेर, चुरेको गिट्टी बालुवा सालाखाला बेचेर, यसरी देश समृद्ध हुनै सक्दैन महोदय। यसरी देश समृद्ध हुनै सक्दैन महोदय, छिमेकीलाई देशकै चाबी ताला बेचेर, छिमेकीलाई देशकै चाबी ताला बेचेर। मेरो अर्को मुक्तक। सविस्तार पछि भनौँला अहिले हतारो छ, यति कुरा बुझ। बिरानो मुलुकमा पक्कै कामको चटारो छ, यति कुरा बुझ। सविस्तार पछि भनौँला अहिले हतारो छ, यति कुरा बुझ। बिरानो मुलुकमा पक्कै कामको चटारो छ, यति कुरा बुझ। पर्याप्त समय दिएनौ भनेर किन गुनासो मात्र गर्छौ, अथाह चाहना हुँदा हुँदै समयको तगारो छ, यति कुरा बुझ। अथाह चाहना हुँदा हुँदै समयको तगारो छ, यति कुरा बुझ। मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। कमी कमजोरी पक्कै छन् मेरा, सुधार गर्नेछु। अग्रज अनुज सबैलाई सम्मान सत्कार गर्नेछु। कमी कमजोरी पक्कै छन् मेरा, सुधार गर्नेछु। अग्रज अनुज सबैलाई सम्मान सत्कार गर्नेछु। आमाकै गर्भबाट सिकेर त को पो जन्मिन्छ र, भरसक कसैलाई नबिझ्ने गरी व्यवहार गर्नेछु। भरसक कसैलाई नबिझ्ने गरी व्यवहार गर्नेछु। मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। छैन जागिर छैन कमाई के गर्ने होला, बसेको छु पुरपुरो समाई के गर्ने होला। छैन जागिर छैन कमाई के गर्ने होला, बसेको छु पुरपुरो समाई के गर्ने होला। वाक्क दिक्क बनाइसके लफुङ्गो भन्दै, सकिन्न बस्न मन थमाई के गर्ने होला। सकिन्न बस्न मन थमाई के गर्ने होला। मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। आफन्त पनि आफन्त जस्ता हुँदैनन्, कुरा लगाउँछन्, भड्खालो हाल्न भए भरको तागत पुरा लगाउँछन्। आफन्त पनि आफन्त जस्ता हुँदैनन्, कुरा लगाउँछन्, भड्खालो हाल्न भए भरको तागत पुरा लगाउँछन्। आँखा बन्द गरेर विश्वास कसैलाई नगर्नुस् महोदय। आँखा बन्द गरेर विश्वास कसैलाई नगर्नुस् महोदय। अक्सर आफ्नै भन्नेहरूले पिठ्युमा छुरा लगाउँछन्। अक्सर आफ्नै भन्नेहरूले पिठ्युमा छुरा लगाउँछन्। मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। अटेस मटेस छन् पीडाहरू जम्मै फाल्नु पर्ला। अटेस मटेस छन् पीडाहरू जम्मै फाल्नु पर्ला, सकभर अड्कलेर मात्र कदम चाल्नु पर्ला। अठेस मठेस छन् पीडाहरू जम्मै फाल्नु पर्ला, सकभर अड्कलेर मात्र कदम चाल्नु पर्ला। यो दुनियाँ यस्तै छ, जे जे भन्छ भन्दै जाओस्, आफैले आफैलाई हरदम अब सम्हाल्नु पर्ला। आफैले आफैलाई हरदम अब सम्हाल्नु पर्ला।
मेरो अर्को मुक्तक यसरी सुरु हुन्छ। सधैँ एकै नास हुन्छ मेरो जवानी सोच्दै नसोच्नुस्, लफुङ्गो भएरै चल्छ जिन्दगानी सोच्दै नसोच्नुस्। सधैँ एकै नास हुन्छ मेरो जवानी सोच्दै नसोच्नुस्, लफुङ्गो भएरै चल्छ जिन्दगानी सोच्दै नसोच्नुस्। जिन्दगीमा हन्डर ठक्कर अझै अनेक खानुपर्छ, यत्तिकैमा सकिन्छ राम कहानी सोच्दै नसोच्नुस्, यत्तिकैमा सकिन्छ राम कहानी सोच्दै नसोच्नुस्। हस् त, धन्यवाद। यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।